आयोजककर्ता परिवार अनि सम्पूर्ण श्रोता जो दर्शक भक्तहरू हुनुहुन्छ, सबैका हृदयमा रहने भगवान राधा कृष्णलाई म हार्दिक प्रणाम गर्दछु। र अब यो थोरै मात्रै समय छ, थोरै मात्रै यो कथा सत्रमा सबैलाई म राधे राधेको न्यानो अभिवादन टक्र्याउँदछु। स्वीकार्नुहोस्। राधे राधे। गुरुजीले भनिहाल्नुभयो, अब थोरै केही प्रसङ्ग बताउँ भनेर मात्रै म यो प्रयास गरिरहेको छु। र वास्तवमा मनुष्य जीवनको परम सार भगवत प्राप्ति, त्यो भगवत प्राप्ति गर्नका लागि भागवत जो भगवानकै स्वरूप हुनुहुन्छ, भागवतले हामीलाई त्यो हृदयमा चित्त शुद्ध गराएर भगवत स्फुरण हाम्रो हृदयमा गराउनका लागि भागवतले प्रयास गरिरहनु भएको छ। त्यो हामीले निरन्तर भागवती गंगालाई गंगामा डुबुल्की मार्दै मार्दै आइरहेका छौं। अब यो सानो कथा प्रसंग सुदामा ब्राह्मणको सानो कथा प्रसंग यसमा आएको छ। 80 अध्याय र 81 अध्यायमा यी प्रसंगहरू आएका छन्। महाराज परीक्षितले शुकदेव स्वामीसँग यहाँ जिज्ञासा गर्नुभएको छ, भगवान श्रीकृष्णका दिव्य चरित्रहरू सुन्दा सुन्दा मलाई तृप्ति नै भइरहेको छैन। हे गुरुदेव, भगवानका दिव्य चरित्रहरू अझै मलाई सुन्ने इच्छा भइरहेको छ। किनभने यो मनुष्य शरीर धारण गरिसकेपछि यस शरीरका प्रत्येक अङ्गले भगवानकै सेवा गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ भनेर उहाँ भन्नुहुन्छ। सा वाग्यया तस्य गुणान् गृणीते करौ च तत्कर्म करो मनश्च स्मरेद वसन्तं स्थिर जङ्गमेषु शृणोति तत्पुण्य कथा सकर्ण। हातले निरन्तर भगवानकै सेवा गरिरहन पाउन्, त्यसै गरी वाणीले सधैँ भगवानकै गुणानुवादहरू गरिरहन पाउन्, गरिरहन् वाणीले पनि। नभए त त्यो वर्षायाममा भ्यागुताहरू टर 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 कराएर के गर्छन्, उनीहरूले त्यो सर्पलाई नजिकै बोलाइरहन्छन्। काल रूपी सर्पलाई जसरी भ्यागुताहरूले ट्यार ट्यार गरेर त्यो सर्पलाई नजिकै बोलाइरहन्छन्, मनुष्यको पनि हालत त्यही हो। यही संसारी विषयको कुरा मात्रै गरेर उनीहरूले समय बिताए भने के गरे, नजिकै काल रूपी गोमन सर्पलाई उनीहरूले बोलाइरहेका छन्, आइज छिटो आइज छिटो आइज, मलाई यो संसारबाट दुर्गतिमा पारिहाल भनेर यसरी काललाई उनीहरूले बोलाइरहेका छन्। त्यस्तो अवस्था हुन्छ। त्यसो भएको हुनाले हे गुरुदेव, सम्पूर्ण अङ्गले इन्द्रियहरूले पनि भगवानकै सेवा निरन्तर गरिरहनु पर्दछ भन्नुहुन्छ। बाणी त्यही हो हरिनाम गर्छ जो, हो हात जो उत्सव गर्छ नाथको, चराचरात्मा हरि सम्झने मन, हो कान जो सुन्दछ कृष्ण कीर्तन। कानले पनि भगवानकै कथा भगवानकै कीर्तन निरन्तर सुनिरहनु पर्दछ भनेर यसरी बताउनुहुन्छ। त्यसैगरी शिरले सधैँ भगवानका श्री विग्रहमा गएर शिर झुकिरहनु पर्दछ। त्यसैगरी प्रत्येक अङ्गले भगवानको सेवा यसरी गरिरहनु पर्दछ। भगवानका चरणारविन्दलाई निरन्तर हृदयमा राखिरहनु पर्दछ र भगवानका चरणोदकलाई सधैँ ग्रहण गरेर यसरी हृदयलाई पवित्र बनाइरहनु पर्दछ। हे गुरुदेव, त्यसो भएको हुनाले भगवानकै दिव्य चरित्रहरू मलाई सुन्ने इच्छा भइरहेको छ भनेर यसरी जिज्ञासा गर्नुभयो महाराज परीक्षितले। सुतजी बताउनुहुन्छ शौनकादि ऋषिहरूलाई, महाराज परीक्षितका यी जिज्ञासाहरू सुन्ने बित्तिकै शुकदेव स्वामीलाई त समाधि जस्तो लाग्यो। निमग्न हृदयो प्रवृत्त, भगवानको त्यो दिव्य प्रेममा उहाँ यति मग्न हुनुभयो, एकछिन त स्तब्ध जस्तो बन्नुभएछ शुकदेव स्वामी। अनि त्यस पछाडि अब महाराज परीक्षितलाई बताउन लाग्नुभयो, कृष्णस्यासित सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवान श्रीकृष्णको कुनै सखा हुनुहुन्थ्यो, मित्र हुनुहुन्थ्यो, एकजना ब्राह्मण। भागवतमा त सुदामा भनेर बताइएको छैन, गर्ग संहिता इत्यादिमा सुदामा भनेर बताइएको छ। ती सुदामा ब्राह्मण अत्यन्त विरक्त हुनुहुन्थ्यो, त्यसैगरी शान्त हुनुहुन्थ्यो, इन्द्रियहरूलाई पनि जित्नु भएको थियो र यसरी गृहस्थाश्रमलाई स्वीकार गरेर उहाँ बस्नुभएको थियो। र उहाँकी पतिव्रता पत्नी हुनुहुन्थ्यो सुशीला भनेर बताइएको छ। यहाँ त नाम छैन, अरू पुराणहरूमा पुराणान्तरमा सुशीला भनेर भन्नुहुन्छ पण्डितजीहरू।
सुशीला नामकी ब्राह्मणी हुनुहुन्थ्यो र यसरी पतिव्रता हुनुहुन्थ्यो। ज्यादै गरिबमा त्यति गरिब अहिलेसम्म संसारमा कोही पनि छैन, त्यति गरिब ब्राह्मण हुनुभयो सुदामा। अनि उहाँकी पत्नी सुशीला पनि त्यस्तै गरिब, ज्यादै दुखी हुनुहुन्थ्यो, तर सधैँ पतिको सेवा गरेर उहाँ बस्नुहुन्थ्यो। एकपल्ट कतै पुराण सुन्न जानुभएछ, काहीँ पुराण सुन्न जानुभएको भागवतको कथामा आएछ भगवानको मित्र सुदामा हुनुहुन्थ्यो। उहाँहरूले सँगै गुरुकुलमा बसेर अध्ययन गर्नुभएको थियो भन्ने कुराहरू सुन्नुभएछ सुशीलाले। अनि सुदामा त मेरै पति हुनुहुन्छ, के भगवानको मित्र मेरै पति हो त भनेर आएर पतिदेवसँग उहाँले जिज्ञासा गर्नुभएछ। पतिदेव, भगवान श्रीकृष्णको एकजना मित्र हुनुहुन्थ्यो अरे सुदामा नाम गरेको ब्राह्मण, त्यो हजुरलाई थाहा छ भन्दाखेरि सुदामाले झलक्क सम्झिनुभयो, गुरुकुलमा सँगै बसेर विद्या अध्ययनहरू गरेको। अनि भन्नुभयो, हो त, परमात्माको साथी म नै थिएँ, तर अब के गर्नु, यो संसारी विषयले गर्दाखेरि परमात्मा अहिले द्वारकामा राज गरिबक्सेको छ, म चाहिँ यसरी सुदामापुरीमा यस्तो अवस्थामा रहेको छु भनेर सुशीलालाई जब बताउनु भएको थियो, सुदामा ब्राह्मणले सुशीलाले भन्नुभयो, होइन पतिदेव, भगवान त्यसरी हजुरको मित्र हुनुहुन्छ भने एकपल्ट कमसेकम भेट्नु पर्दैन। सुशीलालाई अलिकति कमसेकम अब भगवानको कृपा भयो भने यो दुःखबाट मुक्त हुन सकिन्छ भन्ने आशा पलायो। अनि उहाँले त्यो जिज्ञासा गर्नुभयो पतिसँग, हजुरले एकपल्ट भेट्नु पर्दैन त? भेट्नु त पर्ने हो, तर अब के गर्नु, यस्तै अवस्था छ सुशीला, जान सकिँदैन। किन जान सकिँदैन? भगवान त अहिले द्वारकामा राज गरी बक्सेको छ, जानु पर्दछ, हजुरले दर्शन गर्नुपर्दछ, भेट गर्नुपर्दछ मित्रसँग। ब्राह्मण देवताले भन्नुभयो, होइन होइन, जान त हुन्थ्यो, भगवानसँग दर्शन गर्ने इच्छा पनि थियो, तर खाली हात कहीँ पनि जानु हुँदैन भनेर यसरी बताइएको छ शास्त्रहरूमा, नीतिमा यस्तो वचन बताइएको छ। रिक्ता पाणी न पश्येच्च राजानम देवताम गुरुम दैवज्ञम भीषजम मित्रम फलेन फलमादिशेत। खाली हात यस्ता ठाउँहरूमा जानु हुँदैन भनेर यसरी नीतिमा बताइएको छ, शास्त्रहरूले बताएका छन्। राजा महाराजा कहाँ भेट गर्न जानु पर्यो भने खाली हात जानु हुँदैन, त्यसै गरी देवता कहाँ जानु पर्यो भने खाली हात जानु हुँदैन। मन्दिरहरूमा जाँदाखेरि खाली हात नजाने, एउटा फुल भए पनि जल भए पनि जे लगेर भए पनि भगवानलाई त्यो अर्पण गरेर प्रणाम गरेर हिँड्नु पर्दछ भनेर बताइएको छ। त्यसै गरी गुरुका जाँदाखेरि खाली हात जानु हुँदैन, केही न केही लिएर जानु पर्दछ उपहार भनेर बताइएको छ। दैवज्ञम, अब ज्योतिषीहरू कहाँ जाँदाखेरि त खाली हात गयो भने हेर्दिँदै हेर्दिँदै, अहिले पनि त्यो देखिन्छ, ज्योतिषीहरू कहाँ पनि खाली हात जानु हुँदैन। त्यसै गरी भिषजम, अब डाक्टरहरू कहाँ वैद्यहरू कहाँ जानु पर्यो भने झन् पहिले नै 1 महिना अगाडि, 5 महिना अगाडि, 6 महिना अगाडि नै नाम लेखेर पैसा बुझाउनु पर्छ, खाली हात जाने कुरै हुँदैन। त्यही भन्नुहुन्छ दैवज्ञम भिषजम मित्रम, अनि मित्र कहाँ जाँदाखेरि पनि खाली हात जानु हुँदैन, अब म कसरी जाउँ, यस्तो बताउनु भयो सुशीलाजीले। अनि के अरे ब्राह्मण सुदामाले अब सुशीलाजीलाई बडा आपत पर्यो, घरमा केही छैन, दरिद्रताकी प्रतिमूर्ति हुनुहुन्छ सुशीलाजी, वा यसो बाहिर अब काहीँ केही उपहार प्राप्त गर्न सकिन्छ कि भनेर खोज्न निस्किनु भएछ। अनि जानुहुन्थ्यो, होइन यो किन आई, केही माग्न आएकी होला पक्कै पनि भन्थे, पहिले नै ढोका लगाइहाल्थ्यो मान्छेहरू, कोही केही नदिने। जानुहुन्थ्यो परैबाट, दिदी दिदी केही छ? थियो छन त, हिजो छोरी आएकी थिए, छोरीलाई सबै दिएर पठाइदिए, भुस मात्रै छ अब लान्छौ, यस्तो जवाफ दिन्थे। हुँदा हुँदा विभिन्न घरहरू चार्नुभयो, एउटा घरमा सुशीलालाई 4 मुठी कनिका मिल्यो, चिउराको कनिका, त्यो पनि उहाँले गएर माग्नुभयो। चिउरा केलाएर राम्रोसँग छोरीलाई घर पठाए, अलिकति त्यही माथि टुप्पा काटेको त्यो कनिका कनिका जस्तो 4 मुठी छ, लान्छौ त भनेर भन्नुभएछ। हुन्छ दिदी, त्यो भए पनि काम दिन्छ भनेर उहाँले त्यो लिनुभयो। अनि त्यस पछाडि लिएर आउनुभएछ घरमा। घरमा आएर अब केमा बाँधेर पठाउने त पतिदेवलाई, खोज्नुहुन्छ कपडाहरू केही छैन, सडकतिर बाटातिर केही फाटे टुटेका कपडाका टुक्राहरू भेट्नुहुन्थ्यो, पछि केही काम लाग्छ भनेर यसो ल्याएर सिउरिनु हुँदो रहेछ त्यो घरमा।
निकालेर यसो विचार गर्नुहुन्छ, चर्यात्त च्यातिन्छ, कामै नलाग्ने, कुनै काम लाग्दैन। हुँदा हुँदा धेरै त्यो टुक्राहरू विचार गर्नुभयो, कुनैले काम दिएनन्, एउटा टुक्रो अलिकति काम देला जस्तो भयो, अलिकति सफा सुग्घर बनाएर त्यसैमा त्यो चार मुठी चिउराको कनिका राखेर अब उहाँले पतिदेवलाई दिनुभयो, हजुरले यो उपहार लिएर गएर मित्रलाई त भेट्नै पर्दछ भन्ने यस्तो किसिमको उहाँले प्रार्थना गर्नुभयो। र ब्राह्मण देवताले सम्झिनुभयो, अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। जीवनको परम लाभ भगवानको दर्शन हुन्छ भने योभन्दा ठुलो अरू उपलब्धि केही हुन सक्छ? त्यसो भएको हुनाले लु ठिकै छ, यी सुशीलाले जे प्रेरणा गरे यो एकदम ठिक छ भनेर उहाँले त्यो के गर्नुभयो, अब त्यो चार मुठी चिउराको कनिका बोकेर त्यहाँबाट उहाँ अत्यन्त गरिब हुनुहुन्छ, दुब्लो पातलो हुनुहुन्थ्यो, यो काखीमा यत्रो खोपिल्टो थियो अरे उहाँको। त्यो चार मुठी चिउराको कनिका राखेको पोको यसरी राख्दाखेरि हराउने, भित्रै हराउने, यस्तो किसिमको सुदामाजीले त्यो चिउराको कनिका चेप्नुभयो। त्यस पछाडि लौरो टेक्दै अब त्यहाँबाट सुदामापुरीबाट द्वारकापुरीतिर निस्किनु भएछ। कृष्ण सन्दर्शन मह्यम कथम स्यादिति चिन्तयन। बाटामा जाँदाखेरि पनि बारम्बार विचार गरिरहनुहुन्छ, आज भगवान श्रीकृष्णको दिव्य दर्शन मैले प्राप्त गर्ने भएँ, मैले पनि केही त्यस्तो पुण्य गरेको रहेछु भन्ने बारम्बार विचार गर्दै गर्दै उहाँ जान लाग्नुभयो र हिँड्दै हिँड्दै जानु भएको थियो। अब यहाँ त त्यो भनेको छैन, विभिन्न पण्डितजीहरू भन्ने गर्नुहुन्छ, अरू पुराणान्तरमा त्यस्तो कथा पनि होला। र त्यो सुदामापुरीबाट द्वारकापुरी पुग्न ज्यादै लामो समय लाग्ने भएको कारणले गर्दाखेरि उहाँ गरिब पनि हुनुहुन्छ, खाना पाउनु भएको छैन, दुब्लो पातलो त्यस्तै। त्यसो भएको हुनाले सारा हड्डी हड्डी देखिएका छन्, शरीरका नसा नसा सबै देखिएका छन्। त्यस्तो सुदामा ब्राह्मण अब लौरो टेक्दै टेक्दै बिस्तारै हिँड्नुभयो, एउटा चौतारोमा पुग्नु भएछ। चौतारोमा पुग्नु भएछ, एकैछिन विश्राम गर्नु पर्यो, थाके पनि भन्ने यस्तो विचार गरेर त्यो चौतारामा यसो बस्नु भएको। अनि त्यो लट्ठीलाई नै यसो शिरमा त्यो आड लगाएर यसो ढल्किनु भएको, निदाइहाल्नु भएछ सुदामा ब्राह्मण। भगवान जो अन्तर्यामी महापुरुष हुनुहुन्छ भगवान श्रीकृष्णलाई त्यो कुरा थाहा भयो। भगवानले तुरुन्तै के गर्नुभयो, त्यहाँबाट सुदामालाई उठाएर द्वारका पुरीको गेटको अगाडिपट्टि त्यस्तै एउटा चौतारो थियो, त्यहाँ चौतारोमा लगेर भगवानले राखिदिनु भयो। भगवान श्रीकृष्णले मित्रलाई ज्यादै कष्ट भयो भनेर। अनि केही समयपछि बिउजेर हेर्नु भएको नयाँ ठाउँ जस्तो देखिन्छ, छक्क पर्नुभयो सुदामा ब्राह्मण। अनि त्यहाँबाट अब उठेर हिँड्नु पर्यो भनेर विचार गर्दै हुनुहुन्थ्यो। त्यो द्वारकापुरीमा अलिकति मान्छेहरू चलमल गरेको हिँडेको यस्तो थाहा पाउनु भएछ। अनि सोध्नुभयो, बाबु यहाँ द्वारकापुरी कतातिर पर्छ, कति टाढा छ द्वारकापुरी भनेर सोध्नु भएको। ती मान्छेहरूले बताइदिए, द्वारकापुरी त यही हो ब्राह्मण देवता, कसलाई खोज्नु भएको? अनि सुदामा ब्राह्मणले भन्नुभयो, भगवान श्रीकृष्णलाई भन्नु भएन, उहाँले भन्नुभयो भगवान श्रीकृष्णले रुक्मिणीका साथमा विवाह गरेको भन्ने मात्रै उहाँले सुन्नुभएको थियो। 16,108 महारानीहरू भगवानका हुनुहुन्छ भन्ने उहाँलाई थाहा थियो। अनि रुक्मिणी महारानीको महल छ नि, रुक्मिणी महारानीको महलमा म जान खोजेको भन्नु मान्छेहरूले पत्याएनन्। भगवान जो चराचर जगतको अधिपति हुनुहुन्छ, अनन्त ब्रह्माण्डको जो अधिपति भगवान श्रीकृष्ण, उहाँकी अनपाइनी शक्ति रुक्मिणीजीको महलमा यस्तो गरिब ब्राह्मण कसरी जान सक्नुहुन्छ भनेर कसैलाई पनि पत्यार लागेन। तैपनि उहाँले त्यो भन्नुभएको कारणले गर्दाखेरि अब त्यो सन्देश लगिदिएछन् ती द्वारपालहरूले भगवानलाई भित्र, र त्यो सन्देश भगवानले प्राप्त गर्ने बित्तिकै भगवान त दौडेर बाहिर आउनुभयो, त्यो द्वारकाको बाहिरपट्टि नै आउनुभयो र यसरी सुदामा ब्राह्मणलाई अङ्कमाल गरेर त्यस पछाडि हातमा डोर्याएर भगवानले भित्र प्रवेश गराउनु भयो र विभिन्न किसिमको सेवा गर्न लाग्नुभयो। आफ्नै पछ्यौराहरूले ब्राह्मणका ती चरणहरू पुछिदिने यस्तो काम गर्नुभयो। फेरि ब्राह्मणको चरण प्रक्षालन गर्नुभयो। अग्रहित शिरसा राजन भगवान लोक पावन। अनि त्यो जललाई आफ्नो शिरमा धारण गर्नुभयो भगवान श्रीकृष्णले। लगेर आफ्नो त्यो दिव्य पलङमा राज गराउनु भएको थियो ब्राह्मण देवतालाई। विभिन्न किसिमको चन्दन, त्यसै गरी कुमकुम, गन्ध इत्यादि समर्पण गर्नुभयो, त्यसै गरी ताम्बुल इत्यादि समर्पण गर्नुभयो, स्वागत गर्नुभयो। ब्राह्मण यसरी ज्यादै गरिब हुनुहुन्छ, दुब्लो पातलो यस्तो देखिरहनु भएको छ। त्यहाँ भगवानका सेवकहरू आएर उहाँलाई त्यो पंखाहरू हम्केर अत्यन्त त्यो शान्त गर्न लाग्नुभयो। र यस्ता प्रकारले भित्रभित्रै सुदामा ब्राह्मण सोच्न लाग्नुभयो, किमनेन कृतम पुण्यम अवधूतेन भिक्षुणा। अरू मान्छेहरू पनि विचार गर्छन्, होइन यी ब्राह्मण को रहेछन्, यी अवधूत ब्राह्मणले कुन त्यस्तो पुण्य गरेका रहेछन् जसले यस्ता ब्रह्माण्ड आधिपति भगवान श्रीकृष्णले उहाँको सेवा गरिरहनु भएको छ। यो कारण के हो भनेर बारम्बार यसरी चर्चा गर्न लाग्नुभयो उहाँहरू। श्रिया हीनेन लोकेस्मिन गर्हितेन धमेन च, यस्ता अधम जस्ता सारा धन सम्पत्तिले हीन भएका उहाँको कुन त्यस्तो पुण्य रहेछ जो तिनै लोकको गुरु भगवान श्रीकृष्णले उहाँको सेवा गरिरहनु भएको छ, आफ्नै पर्यङ्कमा भगवानलाई के अरे सुदामा ब्राह्मणलाई राख्नु भएको छ भनेर यसरी चर्चा गर्न लाग्नुभयो। अनि विभिन्न किसिमको भोजन इत्यादि सारा समर्पण गरेर अब भगवानले आज्ञा भयो सुदामा ब्राह्मणसँग, ब्राह्मण देवता हजुरलाई के याद छ? हामीहरूले त यसरी गुरु दक्षिणा बुझाइसकेपछि फर्केर आफ्ना आफ्ना स्थानमा हामी गयौँ, आफ्ना आफ्ना घरतिर फर्क्यौँ। अब मैले त धेरै धेरै बिहे गरेँ, ब्राह्मण देवता हजुरले चाहिँ बिहे गर्नुभयो कि भएन भनेर भगवानले यसरी सुदामा ब्राह्मणलाई सोध्नुभयो। समावृत्तेन धर्मज्ञ भार्योढा सदृशी नभा, धर्मपूर्वक हजुरले विवाह गरेर पत्नी धारण गर्नुभयो कि भएन भनेर यसरी सोध्नुहुन्छ। र यसरी विभिन्न किसिमको त्यो गृहस्थका कुराहरू भए। भगवानले फेरि सुदामा ब्राह्मणसँग सोध्नुभयो, क्वचित गुरुकुले वासम ब्रह्मन स्मरसि नौ यतः। हामी गुरुकुलमा बस्दाखेरिको एउटा घटना हजुरलाई याद छ ब्राह्मण देवता, कतिको सम्झना छ गुरुकुलमा बस्दाको भनेर यसरी भगवानले सोध्नुभयो। र त्यो एक दिनको कुरा थियो, गुरुआमाले केही खाजाहरू चनाहरू भुटेर पठाउनु भएको र समिधाहरू लिन भनेर भगवान श्रीकृष्ण र सुदामा ब्राह्मण जानुभएको। घोर त्यो वर्षा भएको कारणले गर्दाखेरि उहाँहरू फर्केर आउन सक्नु भएन। एउटा रुखमा बस्दाखेरि सुदामा ब्राह्मणले त्यो चना बोक्नु भएको खाइदिनु भएको। त्यो कुराहरू सम्झाउनका लागि भगवानले यसरी यो गुरुकुलको सम्झना छ कि छैन ब्राह्मण देवता भनेर यसरी सम्झाउनु भयो। र वास्तवमा अरू पुराणहरूमा यस्तो भनिएको छ भनेर पनि भन्नुहुन्छ पण्डितजीहरू, मैले त्यति भेटेको छैन। त्यो त्यसरी एक्लै चना उहाँले खानु भएको कारणले गर्दाखेरि नै यो दरिद्रताको भोग उहाँले भोग्नु परेको हो भन्ने कुरा यो भगवानले संकेत गरिदिनु भएको थियो त्यो चर्चा गर्दाखेरि। त्यसो भएको हुनाले म खाउँ मैलाउँ सुख सैलवा मोज म गरौँ, यो भावलाई मनुष्यले सदा सदाका लागि त्याग्नुपर्छ भन्ने यस्तो सन्देश पनि यहाँ दिएको छ। र यसरी भगवानले त्यो सम्झाउनु भयो। भोलिपल्ट हामी फर्केर आयौँ अनि गुरुले पनि हामीलाई आशीर्वाद दिनुभयो, तिमीहरूले मेरा लागि धेरै दुःख गर्यौ हे बाबुहरू भनेर यसरी त्यो गुरुले पनि आशीर्वाद दिनुभएको थियो भनेर जब यसरी भगवानले आज्ञा भएको थियो, ब्राह्मण देवता भन्नुहुन्छ, किमस्माभिरनिर्वृत्तम देव देव जगद्गुरो भवता सत्यकामेन येषां वासो गुरा बभूत। हजुरले अब हजुर जस्ताले यो के चर्चा गर्नु, जो चराचर जगतको देवताको पनि देवता, गुरुका पनि गुरु हजुर हुनुहुन्छ भने हजुरले गुरुकुलमा बस्नुपर्ने त कुनै आवश्यकता होइन। तर यो संसारलाई उपदेश गर्नका लागि, एउटा शिक्षा दिनका लागि यसरी गुरुकुलमा बस्ने काम हजुरले गर्नुभएको थियो हे भगवान भनेर यसरी प्रार्थना गर्नुभयो ब्राह्मण देवताले। र त्यस पछाडि अब भगवानले विचार गर्नुभयो, ब्राह्मण देवताले केही न केही उपहार अवश्य ल्याउनु भएको होला, मलाई त्यो उपहार दिनुहुन्छ अनि त्यस पछाडि केही अरू कुरा गरौँला भनेर भगवानले हरेक त्यो इच्छा गर्नुभएको छ। तर सुदामा ब्राह्मणलाई त्यो भगवानको द्वारकाको ऐश्वर्य देखिसकेपछि चार मुठी चिउराको खनिका निकाल्नलाई लाज भयो, उहाँले त्यो निकाल्नै सक्नु भएन। भगवान अनेक किसिमको प्रकारान्तरले सुदामा ब्राह्मणलाई बताउनुहुन्छ, मलाई जसले भक्तिपूर्वक जे चढाउँछ त्यो कुरालाई म स्वीकार गर्दछु। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्ति प्रहृत मस्नामी प्रयतात्मनः।
भक्तिपूर्वक जसले मलाई एउटा तुलसी पत्र चढायो भने पनि त्यसलाई म सरक्क ग्रहण गरिदिन्छु, स्वीकार गरिदिन्छु, खाइ नै हाल्छु म भनेर भगवान आज्ञा हुन्छ। त्यसैगरी पुष्पम एउटा फुलको थुङ्गो चढायो भने पनि त्यसलाई म ग्रहण गरिहाल्छु। फल, एउटा फल चढायो भने पनि म ग्रहण गर्छु। एक थोपो जल चढायो भने पनि म त्यसलाई ग्रहण गरिहाल्छु भक्तिपूर्वक जसले चढाउँछ भने। त्यो हुनाले जसले जे दिन्छ त्यसलाई म ग्रहण गर्दछु, तर भक्तिपूर्वक त्यो दिनुपर्दछ भनेर भगवानले यसरी संकेत गर्नुभयो। तर सुदामा ब्राह्मणले केही गर्दाखेरि पनि पृथुक प्रसिद्धिम राजन न प्रायच्छद बाङ्मुख, त्यो चिउराको कनिका निकाल्न सक्नु भएन। म कसरी भगवानलाई यस्तो चिउराको कनिका अर्पण गरौँ भनेर बडा लज्जा भएछ। र त्यस पछाडि भगवानले नै विचार गर्नुभयो, मित्रले अब केही गर्दा झिक्नुहुन्न, म आफै नै यो झिक्नु पर्यो भनेर यस्तो विचार गरेर भगवानले के गर्नुभयो, त्यो काखीमा अलिकति त्यो रुमाल देखिरहेको थियो, फुत्त तान्नुभयो। फुत्त तानेर निकालेर त्यो रुमाल खोलेर त्यसबाट एक मुठी त्यो चिउराको कनिका लिएर क्वाप्पै भगवानले खाइदिइहाल्नुभयो, खाइहाल्नुभयो भगवानले। र त्यस पछाडि अर्को मुठी पनि निकालेर भगवानले खान लाग्नु भएको थियो। भगवती रुक्मिणीले आएर हात समाइदिनु भयो भगवानको, भयो प्रभु अब योभन्दा बढी सुदामालाई आवश्यक छैन भनेर यसरी भगवती रुक्मिणीले जब यस्तो प्रार्थना गर्नुभएको थियो भगवानले छोडिदिनु भयो। र यसरी यो ब्राह्मणले ल्याएको उपहारको प्रसाद यो सबैले बाँडेर खानुपर्दछ भनेर भगवानले त्यसलाई अत्यन्त सुरक्षित साथ जब राखिदिनु भएको थियो, ब्राह्मण देवता सुदामालाई त अत्यन्त लज्जा भयो। र त्यस पछाडि अब रात्रिमा त्यही बास गर्नुभयो सुदामा ब्राह्मणले भनेर बताइएको छ। ब्राह्मणस्त्वाम तु रजनी मुसित्वाच्युत मन्दिरे, अच्युत मन्दिर भगवानकै त्यही दिव्य धाममा राज गर्नुभयो ब्राह्मण देवता। र त्यस पछाडि अब भोलिपल्ट बिहान उठेर नित्य कर्महरू सकिसकेपछि अब ब्राह्मण देवताले अब त भगवानसँग विदा भएर जानुपर्छ भन्ने यस्तो विचार गर्नुभयो र विदा माग्नु भएछ भगवानसँग। भगवान अब विदा हौँ, म पनि आफ्नो आश्रमतिर लाग्छु भनेर यसरी ब्राह्मण देवताले जब भन्नुभएको थियो, भगवानले पनि आज्ञा भयो, हो त मित्र अब के गर्ने, सँगै बस्ने त इच्छा छ, तर अब संसार व्यवहार सबैको आफ्नो आफ्नो छ, हुन्छ मित्र अब के गर्नु, म रोक्न सक्दिनँ, यसरी पो भगवानले आज्ञा भयो। अनि भगवानले त्यहाँ बताइदिनु भयो अरे, होस् मित्रता सौहृद दास्य कृष्णमा, जहाँ गए तापनि जन्म जन्ममा, ऐश्वर्यशाली गुणयुक्त श्रीहरि का भक्तको सङ्गत होस् सधैँभरि। सुदामा ब्राह्मणले यही कामना गर्नुभयो, नित्य निरन्तर भगवान श्रीकृष्णकै त्यो दास्य भाव मलाई प्राप्त भइरहोस्, भगवानका भक्तहरूको सङ्गत मलाई निरन्तर प्राप्त भइरहोस् भन्ने यस्तो कामना सुदामा ब्राह्मणले गर्नुभयो। र तैपनि उहाँले आशा के गर्नुभयो भने यत्रो ऐश्वर्याधिपति भगवान श्रीकृष्ण हुनुहुन्छ, सुदामा ब्राह्मण ज्यादै गरिब हुनुहुँदो रहेछ, यति लिएर जानुहोस् है भनेर भगवानले भन्नुभयो हुन्छ कि अलिअलि त्यस्तो खालको केही, किन पत्नी सुशीला उता आशा गरेर बस्छिन्, त्यो किसिमको आशा यतातिर ब्राह्मण सुदामाले पनि गर्नुभयो, तर भगवानले केही पनि त्यस्तो बताउनु भएन। भगवान त लु हुन्छ त ब्राह्मण देवता जाउँ भन्दै भन्दै त्यो द्वारकाको बाहिरसम्म पुर्याउन पो भगवान सवारी भएछ। कुनै पनि पाहुनाहरू आउँदाखेरि यो हाम्रो एउटा नीतिको त्यो आचार हो, बाहिरसम्म पुर्याउन जानुपर्छ भनेर बताइएको छ। ल जानु जानु तपाईँ जानु भनेर माथिबाटै घचेट दिने होइन। त्यस्ता मित्र आफन्त मान्छेलाई चाहिँ बाहिरसम्म आफ्नो जग्गाको सीमासम्म पुर्याउन जानु पर्दछ भनेर बताइएको छ। भगवानले पनि त्यही गर्नुभयो, भगवानले पनि त्यही गर्नुभयो। र त्यस पछाडि त ल है ब्राह्मण देवता अब फेरि कहिले भेट हुन्छ, बेलामा भेट्दै गर्नुपर्दछ भनेर भगवानले विदा गरिदिनु भयो हात जोडेर। टाटा बाई बाई होइन, हात जोडेर विदा गर्नुपर्छ। विदाई गर्दाखेरि अब तपाईँसँग केही सम्बन्ध छैन भन्ने हो भने चाहिँ यसरी गर्ने, नभए हात जोडेर यसरी विदाई गर्नुपर्दछ। र त्यस पछाडि अब ब्राह्मण देवता विदा भएर हिँड्न लाग्नुभयो अगाडि। अनि विचार गर्नुहुन्छ, क्वाहम दरिद्र पापीयान क्व कृष्ण श्री निकेतन ब्रह्मबन्धुरीति स्माहम बाहुभ्याम परिरम्भित। म कस्तो दरिद्र ब्राह्मण, भगवान त्यति ऐश्वर्याधिपति भगवान जो ब्रह्मण्य देव हुनुहुँदो रहेछ, उहाँले मलाई अङ्कमाल गर्नुभयो ब्रह्मबन्धु यसरी ब्राह्मणहरूको भक्त हुनुहुन्छ उहाँ। यसरी अङ्कमालमा उहाँले चाहिँ लगाउनु भयो भनेर यस्तो बारम्बार भगवानका ती दिव्य ती चरित्रहरू सम्झिन लाग्नुभयो। मलाई त देवता जस्तो पूजा गर्नुभयो भनेर यसरी त्यो भगवानका जुन चरित्रहरू थिए त्यो चरित्रहरूलाई बारम्बार सम्झिँदै हिँड्न लाग्नुभयो ब्राह्मण देवता सुदामा। अनि उहाँले बीचमा सम्झिनुभयो, मलाई केही धन सम्पत्ति दियो भने यो ब्राह्मण बिग्रिन्छ, यो मातिन्छ, त्यस कारणले गर्दाखेरि मलाई केही पनि धन सम्पत्ति भगवानले नदिनु भएको होला भनेर यस्तो उहाँले विचार गर्नुभयो। अधनोयम धनम प्राप्य माद्यन्नोच्चैर्न माम स्मरेत इति कारुणिको नूनम धनम मे भूरि नाददात। यो अधन गरिब ब्राह्मणले धन प्राप्त गर्यो भने यो मातिन्छ, मलाई फेरि सम्झना गर्दैन। त्यसो भएको हुनाले त्यो ममाथि करुणा गरेर भगवानले यसरी धन सम्पत्ति मलाई नदिनु भएको होला भनेर यस्तो विचार गर्दै गर्दै उहाँ चाहिँ जानुभएको थियो। फेरि अगाडि गइसकेपछि अलिकति थाक्नु भएछ, त्यही चौतारामा उहाँ विश्राम गर्नुभयो। भगवानले लगेर फेरि सुदामापुरीकै नजिकको चौतारामा सुदामालाई राखिदिनु भयो। फेरि केही समय उहाँको त्यो निद्रा पर्यो र त्यहाँबाट ब्युँझिनु भएको थियो। ब्युँझिँदा फेरि आफ्नै सुदामापुरीको नजिक आइपुगेको उहाँले थाहा पाउनुभयो, छक्क पर्नुभयो, आश्चर्यचकित हुनुभयो। र त्यस पछाडि जब आफ्नो सुदामापुरीतिर अगाडि बढिरहनु भएको थियो, जाँदाखेरि त नौलो ठाउँमा आए जस्तो उहाँलाई त्यो भान भयो, नयाँ ठाउँ जस्तो छ, पहिले केही पनि हुँदै नभएका कुराहरू देखिरहेका छन्। आफ्नो जहाँ कुटी थियो त्यहाँ त दिव्य एउटा भवन बनेको उहाँले देख्नुभयो। हुँदाहुँदै बाटोमा लोरे टेकेर बिस्तारै जाँदै हुनुहुन्थ्यो। पत्नी सुशीला अरू सारा सेविकाहरू सबै स्वागत गर्न आउनुभयो बाहिर बाटैमा। यसरी सारा दासीहरू पनि छन्। दासी नाम निष्ककण्ठी नाम मध्ये भान्तिम सविस्मित, छक्क पर्नु भएको छ सुदामा ब्राह्मण। अनि स्वागत गर्दै गर्दै सुशीलाले लिएर जानुभएछ त्यो दिव्य भवनमा। भित्र गएर हेर्नुहुन्छ, पय फेन निभा शय्या दान्ता रुक्म परिच्छदा, पुरै त्यो दुधको फिच जस्तो सेता सेता तन्दा लगाइएका ती पलङहरू छन्। त्यसैगरी त्यसका डन्डाहरू पनि त्यस्तै छन्, सारा सुनका डन्डाहरू चाहिँ त्यसमा लगाइएका छन्। त्यो पलङमा आसनहरू त्यस्तै छन्, अनेक किसिमका रत्नहरू मणिमाणिक्यहरूले त्यो परिपूर्ण भएको त्यस्तो किसिमको सारा त्यो घरको व्यवस्था जब देख्नुभयो, सारा समृद्धि जब थाहा पाउनुभयो, सुदामा ब्राह्मण छक्क पर्नुभयो। यसरी दुर्भाग्य भाग्यले हीन भएको त्यस्तो दरिद्र मलाई भगवानको यो कृपा भएको रहेछ भन्ने यस्तो विचार उहाँले गर्नुभयो। र यसरी मैले त भगवानलाई के दिन सकेको थिएँ र चार मुठी त्यो चिउराको कनिका दिएको थिएँ। मयो पनिताम पृथुकैका मुष्टिम प्रत्यग्रहित प्रीतियुतो महात्मा, त्यो चार मुठी कनिकामा पनि एक मुठी लिएर भगवानले ग्रहण गर्नुभएको थियो। तर त्यसको बदलामा भगवानले यस्तो ऐश्वर्य मलाई प्रदान गर्नुभयो भनेर उहाँले के गर्नुभयो, मेरो जन्म जतिसुकै होस्, दास्यम पुनर्जन्मनि जन्मनि स्यात्, बारम्बार जन्मिनु परोस् मैले, तर भगवानकै साथमा मेरो मित्रता भइरहोस्, मेरो सख्य भाव भगवानकै साथमा निरन्तर भइरहोस् र भगवानकै भक्तहरूका साथमा मेरो संगति भइरहोस् भनेर यस्तो किसिमको कामना गर्नुभयो। र यसरी बारम्बार भगवानकै नित्य चिन्तन गर्दै भगवानकै ध्यान गर्दै गर्दै अन्तमा ती सुदामा ब्राह्मणले के गर्नुभयो, यो हृदयको ग्रन्थीलाई छिनालेर त्यो आत्मगति अथवा भनौँ त्यो भगवत गतिलाई उहाँले प्राप्त गर्नुभयो। यी ब्रह्मण्य देव भगवान श्रीकृष्णका जुन दिव्य चरित्र छन्, उहाँका मित्र सुदामाका जुन दिव्य चरित्रहरू छन्, ती दिव्य चरित्रहरू जसले सुन्नुहुन्छ सुनाउनुहुन्छ भने लब्ध भावो भगवती कर्मबन्धात विमुच्यते, उहाँहरूले भगवानमा दिव्य प्रेमा भक्ति प्राप्त गर्नुहुन्छ र यो संसारको कर्मबन्धनबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ भनेर यस्तो फलश्रुति पनि बताइएको छ। अब यिनै फलश्रुति कथनका साथ अब हाम्रो यो आज छैटौं दिनको कथा विश्रामको समय पनि अगाडि नै बढिसकेको छ। त्यसो भएको हुनाले अब आरती पुष्पाञ्जली गर्दै आजको यस कथालाई हामी विश्राम गर्दछौँ। भक्तवत्सल भगवानको
जय हो।